शिशिरको जत्रो कपाल बनाउने सोच छ मेरो चाहिँ। म चाहिँ यसैबाट एक्सपायर भयो।
अरे कहना क्या चाहते हो?
सो हेलो नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि अहिले चाहिँ बेलुका भइसक्यो, बेलुका भएपछि सधैँ चाहिँ थाहा छ हजुरहरूलाई। ए जुत्ता लिएर अनि हिँड्दिन लाग्यो। आज फेरि क्रस फायर फेरि घरकाले कता लिएर जानुभएको रहेछ कि, अनि त्यही भएर क्रस फायर बिनै आज हिँड्दै हिँड्दै आज पैदल यात्रा जान लाग्यो। अब चाहिँ गइदिउँ होइन, घाम यस्तो छ हेर्नु न, फेरि बेलुका फेरि यस्तो चर्के आज फेरि घाम, आज पानी नि परेन दिउँसभरि। आज चाहिँ मौसम चाहिँ खुल्ला खुल्ला नै थियो। भास्कर खोइ कहाँ बजार गए? ए ल ठिक छ, भास्कर त गइसकेछ नि त। रमेश दाई हुनुहुन्छ कि नै? अब रमेश दाईलाई बोला, रमेश दाई नि छन् कि नै भन्ने कुरा हो। अनि 2 दिन जति चाहिँ म बल खेल्न गइनँ कि, किनकि हिजो मलाई चुनाव लाग्यो होइन, हिजो चाहिँ चुनावतिरै भयो बेलुकासम्मै। अनि अस्तिको दिन चाहिँ पानी पऱ्यो, 2-3 दिन भयो पानी परेको। अनि त्यही भएर चाहिँ बल खेल्नै पाएन कि। अनि आज चाहिँ खेलिदिउँ न त यसो यसो होइन, सधैँ खेलिन्छ होइन, के ढाँट्नु। ओ रमेश दाई, रमेश दाई होइ, ए रमेश दाई जान्नन्, बिरामी भएन साँच्ची रमेश दाई। रमेश दाई बिरामी हुनु भएन?
धान पनि काट्नु, त्यो धान पनि काट्नु देखाउनु।
हजुर एक्लै भयो नि हो यो त यार। मा चाहिँ है हाम्रो चाहिँ साइकलवाला चनौली भनेर चिन्नुहुन्छ उहाँलाई चाहिँ, किनकि त्यो भिडियो चाहिँ एकदम राम्रै भाइरल भएर रहेछ टिकटकमा चाहिँ। अनि यसो हेरेको थिएँ, अनि उहाँ दिदी पनि भ्लगर हुनुहुँदो रहेछ कि, के छ कुनि सङ्गीता भ्लग यस्तै के टाइपको छ। त्यो दिदीलाई नि यसो सपोर्ट देखाइदिउँ है सबैजना गएर, तर बवाल बनाइदिने कि त्यो दिदीले होइन। त्यो कन्फिडेन्स लेभल हुन्छ नि त्यो चाहिँ एकदम हाई के त्यो दिदीको चाहिँ। सो कोही मान्छेले गर्छ, यो मान्छे अगाडि बढ्छ भन्नेहरूलाई चाहिँ यसो सपोर्ट देखाइदिनु पर्छ है। त्यही भएर चाहिँ त्यो दिदीले चाहिँ के गर्छ कि भोलि बिहान चाहिँ युट्युबबाटै होइन बवाल बनाइदिन्छ त्यो दिदी, बिस्तारै बिस्तारै खत्रै हुन्छ। अनि त्यो दिदीलाई मैले म्यासेज गरेको थिएँ कि, अनि म्यासेज गरेको मेरो भिडियोहरू नि हेर्नु हुँदो रहेछ। अनि दिदी एक दिन मिटअप हान्नुपर्छ, भेट्नुपर्छ भनेको, हुन्छ भाइ भन्ने जस्तो कुरा गर्नुभएको थियो। हामी जस्तो सानो सानो युट्युबरहरू चाहिँ सबैसँग भेटभाट गरेर होइन, कसैको खुट्टा नतानिकन सबैसँग सँगसँगै जानुपर्छ कि हामी सानो सानो युट्युबरहरू। त्यही भएर चाहिँ मैले चाहिँ एकदम धेरैजनालाई भेट्नेवाला छु है युट्युबरहरू, हाम्रै भरतपुर एरियामा हुनुभएको अन्यथा बाहिर हुनुभएको है, सबैजनालाई एक लस्करै कि त एक दिन मिटअप हानिदिने र त्यो नि सोचिरहेको। फेरि यस्तो हुन्छ कि मिटअप हान्न फेरि टाढा भएको आउन पाउनुहुन्न, नजिक यहीँ भरतपुर चितवन भएको फेरि मिल्छ फेरि मिटअप हान्न। तर भेट्न चाहिँ भेट्छु मैले सबैजनालाई, सबैले म्यासेज गर्नुभएको, तर सबजनासँग चाहिँ भेट्ने चाहिँ कोसिस गर्छु है म। सो अब चाहिँ जाम बल खेल्न, धेरै कुरा नगरौँ है। सो हामीहरू आइपुग्यौँ, पर्सन भाइ छन् यहाँ चाहिँ। के छ पर्सन भाइ?
सब ठिकठाक।
ठिकठाक छ नि, ठिक छ। हिजो आयो कि नै बल खेल्न?
आएन।
आएन? को हो त नि एकजना त्यो ग्राउन्डमा?
को?
एकजना मात्र ठक्रक्कै छ नि त यार।
भैँसी बाँधिदिएको नि त्यो त त्यहीँ रहेछ त्यहाँ नआउने।
यो फेरि बर्खा चल्यो भने फेरि घाँस उम्रिन्छ क्या बेसरी, किनकि ग्राउन्ड पनि जङ्गलको बिचमा छ क्या हाम्रो। अनि त्यही भएर पनि यस्तो खतरा झारहरू उम्रिहाल्छ कि 2-4 दिन खेलेन भने नि सर्टसुट्टै उम्रिहाल्छ। को त्यहाँ जङ्गलमा? हेरेर
पानी पानी।
ल हेर्न अगाडि ग्राउन्ड हाम्रो पुरै जङ्गलै जङ्गल छ होइन। यता बल छ फेरि।
एउटा मात्रै भैँसी लिएर बाँध्नु चाहिँ।
ए हाम्रो रिक्की रहेछन्। म त होइन जङ्गलमा को आएर बसेँ एक्लै गर्लफ्रेन्ड ल्याएर भनेको। के छ रिक्की? ठिक छ। अनि अस्ति फाइनलमा चाहिँ घर चाहिँ कसरी पुग्यौ बेलुका?
फाइनलमा हामी अब हिँड्दै पुग्यौँ।
हिँड्दै? हिँड्दै गएको तिमीहरू?
यस्तो भएको थियो कि अस्ति मेयर कपको फाइनल थियो नि, हजुरहरूलाई मैले देखाएको थिएँ नि। त्यो फाइनलमा चाहिँ के भयो भन्दाखेरि फाइनल हेर्दा हेर्दै पानी पऱ्यो, पानी परेपछि चाहिँ फाइनल सकिने बेलामा चाहिँ रात परिसकेको थियो, 7:30 8 बजिसकेको थियो। हाम्रो घरतिर जाने लास्ट गाडी चाहिँ 7:30 बजीसम्म मात्र हुन्थ्यो। अनि त्यसपछि चाहिँ गाडी पाउँथेन कि। अब जाने उपाय भनेको केटाहरू फेरि हिँड्थ्यो कि ए उतै बस केटा हो भनेको, ए चल्दैन यो चनौलीसम्म म्याजिक लाग्छ, त्यसपछि हिँड्दै पनि चलिन्छ भने। कति किलोमिटर जति हिँड्यौ?
हामी स्मल हेभेनसम्म हिँड्यौँ,
स्मल हेभेनसम्म हिँड्यौ। अनि
त्यसपछि त्यहाँबाट बल्ल बल्ल एउटा म्याजिक पायौँ अमृत चोकसम्म।
अँ
त्यसपछि अनि हिँडेको हामी घर।
ल हेर्नु, लगभग यिनीहरू 10-12 किलोमिटर हिँडे, यिनीहरू 12 किलोमिटर त हिँड्यो होला नि यिनीहरू। यत्तिको चाहिँ हुनुपर्छ है। फुटबलप्रतिको माया हो यो भनेको।
ग्राउन्ड त बवाल बनाइदियो त दाइ।
अझै दुई चारवटा भैँसी बाँध्न पऱ्यो क्या ग्राउन्डमा।
अस्ति फेरि
आज चाहिँ दुईजना तिनजना मात्र भयो।
भिडियोमा त नहाल्नु है यो भिडियो।
किन
यहाँ स्कुलको ड्रेसवाला तिमी
स्कुलको ड्रेस के भयो त नि?
हाल्नु भयो नि त राम्रो खतरा हात फर्केको रहेछ है मेरो त,
त्यो दाइलाई कता दिए जस्तो लाग्यो कि मलाई।
के भयो रहेछ?
खतरा हात फर्केको रहेछ कि आज गएर हेरेको थिएँ।
यता आइज नि त, अलि यता आइज त, अलि यता अगाडि अगाडि आइज छिटो।
यता मैले वहीँ हेरेको हो कि दाइ, होइन दाइ? भ्लगमा हेरेको हो।
भ्लगमा हेरे होइन, फेस टु फेस देखे हो। त्यहाँ के शङ्का
हात के भयो भाइ?
कहाँ
ओ भाइ
दाइ यता बस्दैन होला के अरे झोलामा?
देख्न देखियो के? ए
हजुर बस्दैन।
बस्दैन होला के अरे झोलाभित्र मुवाल होला क्या?
दाइ, हामी अन्डर 13मा लाँदै नि तेरो याद छ?
ए मान्छे पिटेको
अन्डर 13मा लाँदै अनि हामीले जितेको थियो त।
बाबु नेवार यार के छ?
तेरो अलिक होइन हजुर?
के भएको हात के भयो रहेछ?
हजुर
त्यही क्या अस्ति नै त्यो पेनाल्टी सुट आउँदै खेल्दाखेरि क्या
है हजुर,
ए कस्तो लाग्यो?
त्यसको हेरेको थिएँ कि मैले,
निशल दाइहरूको साथी होइन,
ठिकैको राम्रो
ठिकै राम्रो,
प्रज्ञाको टिचर के?
खतरा हात फर्केको थियो। तर
खतरा फर्केछ।
अँ के त्यही होइन?
भोलि पर्सि नेवार बन्ने होस् भाइ।
नेमार बन्दिनँ
के भन्छस्?
मलाई सोध्नु नि दाइ।
म, आफूको आफू फोन गर्छु।
अँ
अनि हजुर होइन, तर हजुर खतरा हो कि मान्छे
धोती बन्ने हो यो धोती।
किन भाइ? अरू भन्।
हजुर होइन?
अँ
के भन्ने अब, कन्टेन्ट हजुरले कहाँबाट पाउनुहुन्छ यस्तो यस्तो राम्रो राम्रो कन्टेन्टहरू?
तैँबाट पाइराख त अहिले,
अहिले त कन्टेन्ट होइन हो कि होइन?
होइन त भाइ?
अब हजुर देवचोली घुम्न जानुभयो कि भएन?
कहाँ?
पल्सरलाई भेट्नुभयो?
अँ
हरि त्यो को हो? को हरि त तिमल सिन्हा हो नि, भाइरल भएर रहेछ त टिकटकमा।
हो र, ठिक छ। यता हाम्रो बाबु सक्स के हो त नि?
सक्समा फेरि एसी चाहिन्छ दाइ, एसी ब्रान्डेड दुर्गेश थापाले दिएको
एसी
अर्को मेयर कपमा चाहिँ हाम्रो सरस्वती माविबाट चाहिँ फुटबलको सायद नेमार होइन भाइ?
दाइ।
अर्को मेयर कपमा त जानुपर्छ है त। ल ठिक छ। सो साथीभाइहरू फुटबल खेलेर नै सक्यो, लास्टै गर्मी भएन आम्मामा। हुन त गर्मी महिना गर्मी हुन्छ त भन्नु होला, तर गर्मी चाहिँ औडा भयो। मजा आयो आज चाहिँ, केटाहरू नि आयो जितुरबाट। ओ नाङ्गे नबस्न कपडा।
लाइभ हो।
अँ लाइभ हो, हेलो भन्दै लाइभमा।
यस्तो एउटा हात परेर मात्रै एकछिन
हेलो भ्लगर्समा सब्सक्राइब।
हाम्रो अनि किप्पर रे यो। ओ किप्पर कतिवटा सेवा हानिस्?
एउटा सेप मिठो हाने
200
दुई
200 पावर सबै गोल खाइस्?
खाएन,
कहाँ
के भयो
गोल कहाँ, यो गोल पनि खाएन।
एक गोली खाइन नि।
गोल खाएनस्? किन नखाएकोस् त?
अब टिममा हजुरहरू पर्सि कहाँ
बा खतरनाक छ क्या हाम्रो किप्पर हो कि फेरि भाइरल किप्पर हो है अन्ध्रौलीको फेरि साथीभाइहरू। अर्को मेयर कपमा आउँछ भिड्नको लागि है।
मेरो दाइ।
ल जाम अब। ए जुत्ता त खोलौँ।
कहाँ गयो मेरो त अस्ति जुत्ता ठुलो भइरहेछ।
अहिले चाहिँ बल खेलेर आएर पनि रेडी भएर, रेडी त के हुने हो र, नुहाइधुवाइ गरेँ बसेँ होइन। अनि हेर्ने हेडबिन फेरि चट्ट पारामा हेडबिन लगाइदियो कि कपालमा, कपाल खालि झरेको झरेको गरेँ कि। अनि पाल्ने सोच गराइरहेको, पालाम कि नपालाम भइरहेको कपाल चाहिँ के गरौँ यसो कमेन्ट गरिदिनु हजुरहरूलाई, के गर्दाखेरि राम्रो देखिन्छ होइन। अनि त्यही भएर चाहिँ कपाल झरेको झरे गरेर चाहिँ यसो हेडबिन लगाइदिउँ भनेर अस्ति किनेको के। अनि त्यही भएर अब चाहिँ हेडबिन लाएरै कपाल चाहिँ दामी बनाउनेवाला छु। अनि यता चाहिँ हाम्रो शिशिर सर हुनुहुन्छ, शिशिरको जत्रो कपाल बनाउने सोच छ मेरो चाहिँ। म चाहिँ यसैबाट एक्सपायर भयो
एक्सपायर होइन कि इन्सपायर। मबाट एक्सपायर भएको,
क्या, इन्सपायर भयो के बोल्या त्यही। अनि हेर्ने यसको जस्तै कपाल बनाउनु खोजेँ अब मैले चाहिँ। अनि हाँसो लाग्यो यार अहिले त, त्यट हावा
मबाट एक्सपायर भयो यो भ्लग आज।
आया तेरिका। अनि भ्लग आज चाहिँ खासै राम्रो भएको छैन, थाहा छ हजुरहरूलाई पनि, मलाई पनि थाहा छ आज राम्रो भएको छैन भन्ने कुरा चाहिँ। तर केही छैन साथीभाइहरू, कहिलेकाहीँ हुन्छ होइन यस्तै कुराहरू। अब चाहिँ यसो खानेकुरा लिन जाऊँ कि भन्ने सोचिरह। घरकाले थाहा भएन मार्छन् फेरि। भात खान आइज भन्दै थिएँ घरकाले, म त खान्न, एकछिनमा खान्छु म, तपाईँहरू खानु खाना, किनकि भोक छैन नि त अहिले, त्यही भएर चाहिँ खान्न भनिरहेको। फेरि भात खान आइज, भात खान आइज भनेर कराउँदै थिएँ। भिडियोको अगाडि अहिले के देखाउनु हजुरहरूलाई, गाली खायो भने त यति नमिठो गाली खान्छ, सुन्नुभयो भने पागल हुनुहुन्छ कसमको, यस्तो नमिठो गाली गर्छन् घरकाले। अनि त्यही भएर चाहिँ नदेखाएको भिडियोमा चाहिँ। सो अब चाहिँ खानेकुरा लिन जाऊँ, के कस्तो हुन्छ। साथीभाइहरू मासु भेट्छु भनेको मासु नै भेटेन कि हिजो, के गर्नु त अब होइन। गएँ होइन, मासु भेट्छु कि भनेर गएँ, तर मासु नै भेटिनँ कि हिजो। त्यत्रो यार चुनावमा गएँ, यत्रो चुनावमा पनि मासु भेट्न सकिनँ यार मैले त, के भएको यस्तो। त्यही भएर चाहिँ हिजो चाहिँ देखाइनँ होइन, मासु नभेटेपछि त के गर्नु त होइन। मामा उठ्नु न, कहाँ लुकेको,
इक्जाममा हाई ल गाइस पढ्न पर्छ भने
उठ्नु न, उठ्नु मामा, बोल्नु न।
मेरोमा खा क्या।
देखाइदिन्छु म त।
ल भोलिबाट मेरो इक्जाम छ, पढ्न पर्छ अरे।
आँप होइन यो, आमामामा कमिला, उयो आँप हो त यार, आमा पाके होइन साथीभाइहरू आँप। सो साथीभाइहरू लिगिसक्यो होइन बेलुकाको लागि खाजा पनि। अब चाहिँ हामी चाहिँ निस्किन लागेको घरतिर है। थाहा छ जे जस्तो भए पनि माया देखाइदिनु होला है। अब के गर्नुहुन्छ त नि, यस्तै हो। ल साथीभाइहरू आजलाई चाहिँ यहीँ छुट्टीमा है। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र मेन कुरा सब्सक्राइब है त साथीभाइहरू, अनि डेली भ्युवर्सहरू हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु है। ल ओके, बाई बाई।